मेरो कविताको शीर्षक छ साहित्यले के एउटा उपाय पनि निकाल्नुपर्छ भन्छु म चाहिँ, कि समाजलाई यसो गर्यो भने चाहिँ हुन्छ कि भनेर। अनि मैले चाहिँ महँगीबाट बच्ने उपाय एउटा शीर्षक छ, महँगीबाट बच्ने उपाय। हात्ती छाप चप्पल र हात्ती जस्तै, हात्ती छाप चप्पल र हात्ती जस्तै गणतन्त्र र महँगी तन्त्र पनि उस्तै हुन्। हजार लिएर गए अब बजारमा केही आउँदैन, कान खोतल्ने सिन्को पनि पाउँदैन। यस्तोमा सस्तो उपाय जान्नुपर्छ, मितव्ययितालाई मूल मन्त्र मान्नुपर्छ। मासु सम्झेर आँसु नझार्नुहोस्। कहिलेकाहीँ गरिबहरूलाई अथवा अशक्त भयो भने गाह्रो पार्छ, हाम्रो देश त्यस्तै छ। मासु सम्झेर आँसु नझार्नुहोस्, तर कुनै दिन मिल्यो भने ठुल्ठुला टुक्रा पारेर काट्नुहोस्। पकाइसकेपछि झोल चौटा छाट्नुहोस्, झोलसँग भात घोल्नुहोस्। क्या मिठो खाना खाइयो छिमेकीले सुन्ने गरी बोल्नुहोस्। चौटा निचर नाचर गरेर सुकाउनुहोस्, कसैले नदेख्ने गरी त्यसलाई लुकाउनुहोस्। अवस्था हेरी फेरि फुकाउनुहोस्। गेडागुडी पकाउने भए, गेडागुडी पकाउने भए मजासँग पानी दर्काउनुहोस्, मरमसला बर्काउनुहोस्, हल्कासँग कुकर थर्काउनुहोस्, केही बेर त्यसलाई गाल्नुहोस्, झोल र छोक्रा चाल्नुहोस्, झोलसँग खाना उदरमा हाल्नुहोस्, गेडागुडी सुकाउनुहोस्, अवस्था हेरी फेरि फुकाउनुहोस्। चौटामा भन्दा झोलमा जोस, चौटामा भन्दा झोलमा जोस। बुढाबुढी र बालक खुसी हुन्छन्, निल्न सजिलो, सधैँ यस्तो होस्। झोल खाँदा शरीर पोसिलो, सुक्खा नहुने, सधैँ रसिलो। सबै चिजबिजमा यसै गर्नुहोस्, रसै रसले भुँडी भर्नुहोस्। यो आइडिया अपनाउने हो भने कालो बजारी गर्ने साउ, महँगीको बाउ हेरेको हेरै हुनेछन्, हेरेको हेरै हुनेछन्। धन्यवाद।